टुटेको सपना देख्ने आँखालाई चिम्लन। जेडीले यहाँ चाहिँ वाइफाईको डटफट हान्दैछ। गोर्खा डिपार्टमेन्ट स्टोर हो। यस्तो छ यसो नै।
माट मिठो बनाएछ कि तर अनि अघि अगाडि।
Ladies and gentlemen, welcome back to my another vlog. आज चाहिँ म साथी जेडीसँग चाहिँ जाँदैछु लेटाङ बजार, यसो हाम्रो त्यहाँ साथी भेट्नलाई। अनि यहाँ हाम्रो चाहिँ अहिले बाटो पर मेस छ होइन, एसियन हाइवे चाहिँ बनिँदैछ र म देखाइदिन्छु अलिकति तपाईँलाई चाहिँ एसियन हाइवे चाहिँ कस्तो छ हालत भनेर। अबको 2-3 वर्षमा चाहिँ यो हाइवे कम्प्लिट हुन्छ होला होइन जेडी? कि के हो?
2देखि 3 वर्षभित्र।
2-3 वर्षमा चाहिँ यो पूर्व पश्चिम राजमार्ग एसियन हाइवे चाहिँ कम्प्लिट हुन्छ होला भन्ने मलाई लागेको छ। So let's see. यहाँ चाहिँ यस्तो डिजास्टर छ है गाइस, धुलोहरू धुलो उता पर खन्दैछ। यो अहिले हिमाल चलेको यताको लाइन अब सुरु गरेको छ होइन, यो लाइन सकेपछि मात्रै यतातिर हुन्छ।
यस्तो खिचेर दामी त्यता
अनि यो चाहिँ हाम्रो पथरीको गोर्खा डिपार्टमेन्ट स्टोर हो। यस्तो छ एसियन हाइवे, हाम्रो कुमारी पथरी हस्पिटल यहाँ रहेछ। अब चाहिँ हामी जाते रोड छिर्यौँ, यहाँबाट चाहिँ सिधै जाते 10 कति किलोमिटर होला?
9 किलोमिटर, 8देखि 9।
9-10 किलोमिटर छ। अब हामी 15 मिनटमा चाहिँ हामी जाते पुग्नेछौँ। ल गाइज, हाम्रो पथरी रङ्गशाला चाहिँ यस्तो छ। अनि उता चाहिँ मेरो घर है गाइज, यो निलो देखेको यो मेरो घर हो होइन। ल यो चाहिँ हाम्रो पथरी इलाका भइहाल्यो, वन अफिस। अनि यो माथिल्लो पथरी इलाका कार्यालय। कहिले काहीँ त्यहाँ चेकिङ पनि भइरहन्छ नि जेडी, यहाँ चेकिङ भएको हुन्छ नि कहिले काहीँ।
लाइसेन्स छ।
लाइसेन्स छँदैछ, बालै
लाइसेन्स छँदैछ, बिलबुक गाडी सबै क्लियर छ, मापासे छैन।
ल ल ल, जेडी बान्तामा ठिक छैन, ठिक छ। Good, that's the good point for JD बान्तामा। ल यस्तो छ पथरीको र जातेको बाटो चाहिँ पुरै हाइवे होइन। अहिले धरान जानलाई सबै यही बाटो युज गर्छ, एकदम हाइवे नै हाइवे उतै निस्किन्छ। ल see you guys in Ledang. ल हामी चाहिँ लेटाङ बजार आइसक्यौँ होइन। अब साथीले अलिकति टाइम लाउने भयो, हामी चाहिँ यहाँ यसो खाजापानी दरपड हान्नु पऱ्यो। मोमोसमो यहाँ दामी मसाइ भन्ने सुनेको थिएँ, कहाँ हो भन्दै थियो।
कहाँ हो?
एकछिन यता कता हो?
म नाच्नु अरे।
त्यहाँ पोर्क झोल मोमो मगाएँ, ठिक छ नि? पोर्क झोल मोमो दुइटा।
ठिक छ।
कि चिकन खान्थ्यो?
कस्तो बिल्ला आएको छ कि म के आएको छ?
तान आएको छ, हेन्सी आएको छ, हेन्सी आएको छ।
ह्यान्डसम देखिन्छ।
ल गाइज, हामी चाहिँ अहिले लेटाङको फेमस झोल मोमो क्याफे।
बहिनी, बुनु।
के क्याफे हो यो?
प्लिज यो वाइफाई हालिदिनुहोस् न। हजुर।
दामी रहेछ त्यस, मलाई मन पर्छ। जेडीले यहाँ चाहिँ वाइफाईको डटफट हान्दैछ।
यो त लियो नि त बहिनी। के चाहिँ?
एयरसँग हाल्नु न।
कति वानदेखि?
ल गाइज, यहाँ खाजापानी खाएर साथी भेट्न जानेछौँ होइन।
के हो?
हल्का खाजापानी चाहिँ चढाउनु पर्ने हुन्छ, अनि त्यसपछि हामी जानेछौँ गुवाबारी।
मानस अनि के छ अब नेपाल बस्यो आयो, कहिले आउने अब नेपाल?
अब त 3 वर्ष।
3 वर्ष? मानस अनि यो मेरो क्याप चाहिँ कस्तो लगाइरहेछ त के यो? जाने बेला चाहिँ धोइदिएर छोडिदियो है, नेपाल बस्दा लगायो लगायो ल।
मन पऱ्यो भन्छ यार जेडीलाई यो क्याप चाहिँ म दिन्छु।
Thank you बहिनी। हँ?
छोडिदिन्छु।
हजुर। क्याप चाहिँ जेडी बान्दालाई छोड्नै पर्ने भयो।
चाहिँ हान्दैन न।
हँ? जेडी बान्दालाई छोड्नै पर्ने भयो।
किनभने हामी खाँदैनौँ होइन अर्को, म खान्छु ऊ खाँदैन, त्यही भएर एक्लै पानी नै खाइदिन्छु। साथीसँग भेटेर चाहिँ हल्का खान्छु। तिम्रो के ठिक छ नि यो लोकेसन? लोकेसन ठिक छ नि? ठिक छ कि लागेन यो? ठिक लाग्यो लागेन लोकेसन?
तिम्रो भ्लगमा के स्मोक गर्नु मिल्छ नि होइन?
मिल्छ। हाम्रो लोकेसन आएको पहिला यहाँ?
आइरहेको त। कफी खाँदै हिजो यता आउँदाखेरि जे होस् हिँडेको बेला कफी खान्छु क्या।
ए हो। ल गाइज, लेटाङ बजार यस्तो छ। मैले चाहिँ यहाँ झोल पोर्क मोमो ट्राई गरेको, राम्रो छ भनेर सबैले रिकमेन्ड गरेर चाहिँ आएको। जेडी चाखेर एकपल्ट कस्तो छ स्वाद भनिदेऊ त। बिस्तारै कफा होला, तातो होला।
कसले भन तिमीलाई त्यहाँ?
आन्टीले।
हँ?
आन्टीले।
How is momo? ठिकै हो। पिरो त ओभर छ जस्तो छ त हेर्दा त।
होइन।
ठिकै रहेछ। नाइस। गाइस, हामीले चाहिँ यहाँ खानु गरिसक्यो। अब हामी चाहिँ साथी कुरिरहेको छ, साथीलाई गएर भेट्नेछौँ, त्यहाँ एकछिन बस्नेछौँ। अनि हामी फेरि घरतिर लाग्नेछौँ। पथरीतिरै अँध्यारो भइसक्यो, पुरै रात परिसकेको अवस्था। Ready, ready, let's go, let's go. आम्मा, चाहिँ पेन अलिक टाइट भयो यार। Let's go. रातै पर्यो त हो नि, सिधै गुवाबारी। अब साथी त इन्तजार होला। टक्कै अब यो पर त कट्ने बित्तिकै बाटो चाहिँ अब्बर अफ रोड। मेरो पहिला भिआर किन्दाखेरि त मैले भिआर किनेको थिएन, मेरो सकअप भाँचेको यहीँनिर छ नि।
कहाँ?
यहाँनिर टोके लिएर आउँदाखेरि, टोके डटबाट हान्दाखेरि क्या।
कोसँग गयो टोके केसमा चाहिँ फेरि?
ए, टोके लिएर आएर चाहिँ एउटा साथीले सिक्किमबाट टोके भनेर त लिएर आएको, मगे ठेकिन्छ भनेर क्या। यस्तोमा यिनीहरू प्र्याक गरेर तिनजना बसेको थियौँ, म, गोरे अनि त्यो भाइ, त्यो साथी। यस्तोमा छिरेको खल्टीमा प्र्याक गरेर सकअपै भाँचेछ यहाँ त भिआरको। अनि फेरि धरान लगेर बनाएँ नि। गुवाबारी आइपुग्नु चाहिँ टक्कै यो ग्राभल खसेको चाहिँ गुवाबारी आइपुग्छौँ। गाइज, फाइनली हामी चाहिँ यो लेटाङको भ्यू टावरमा आएछ।
अँ बाबा भन त।
हाम्रो स्याम ब्रोसँग पनि भेट भइसकेको छ। अनि यहाँ ब्रोले रिकमेन्ड गर्नुभएछ, हामी आएको छौँ, भाले लटपट भइरहेछ होइन?
यतै पो खान्छु। भर्खर यहाँ कुखुरा बनाउनु लागेको थियो।
कति दिन पछाडि भेट्ने भेट्ने भन्दा आज भेट भयो। यस्तै छ।
फर्किसक्यो?
साधन ब्रो धरानतिरै होला।
तिम्रो दाइले सिमुले।
यस्तो छ आँखा प्रपर।
यो
म स्याम ब्रोको अनुहार निकाल्दिनँ।
पब्लिकमा होला भनेर।
भ्लगमा हाल्नलाई यसो अनुहार चाहिँ झिक्दिनँ।
मानसको ब्लग 70।
ब्याट्री फाक भयो, ब्याट्री
हेर्दैन होइन।
बाइकको चाहिँ खतरा चलेछ है।
यस्तै छ।
निकै ग्रो
होलिडे यसरी नै बितिरहेछ। जेडी सर चाहिँ बियर मात्रै खानुहुन्छ। ल है, चेयर्स।
स्न्याक्स। सलादहरू मागौँ ल।
हुन्छ।
सुतिरहेको रहेछ क्या।
सेतन चटपटे र टाक्रा।
6-7 महिना अगाडि कुरा ल।
आज हाम्रो तिते त खिच्नै बिर्सेछ।
ट्याग लगाइदिएपछि सकिएन त नि।
तिते चाहिँ फाँक भइसक्यो, दामी बनाउँदो रहेछ। जेडी तिते फाँक भयो नि त यार, बिर्सेछ। ठिकै छ, तिते ओभर दामी दामी हावा आयो यार, कसम ओभर दामी लाग्यो। ल, हाम्रो चाहिँ यस्तै चलिरहेको छ छुट्टी। अब हाम्रो बाँकी रह्यो चाम्रे र सुप अनि लोकल कुखुरा।
दुईजना आएको थियो भाइ।
खाएर लाग्नेछु।
यहाँ दाइ भन्दै थियो, एउटा भतिजाको क्याफेमा भेट भएको थियौँ कि। ल भाइ, हानिदेऊ नि त अब, स्वप्निलको फ्यान भाइ, स्वप्निलको गाना हानिदेऊ नि त।
म मरे पनि।
अहिलेको नयाँ हौ।
म मरे।
नयाँ त हिजो त सुन्दै थिएँ मैले कि।
हामी पनि सपोर्ट गर्छौँ, तर यसो गानाहरू अलिक शब्दहरू मलाई नै आउँदैन क्या।
बिर्सेँ।
रहेनौ तिमी,
खुसी नै छु म तिम्रो खुसीमा।
खुसी दिन चाहन्छु, मरिजाऊ कसम।
मेरो भाग्यमा रहेनौ तिमी,
खुसी हुन्छु म तिम्रो खुसीमा। यहाँ टल्किन्छ कुखुराको आँखा। दामी, सही।
ठिक छ भाइ।
केशलाई उडाउन देऊ हावालाई, पुग्छु होला तिम्रो आँखामा मलाई। म माया गर्दिन, तिमीलाई छोड्दिन, म माया मर्दिन। खुसी थिए तिमी बिना छाती मेरो, कति पोखे तिमी सामु समर्पणको
खुसी मेरो।
खुसीहरू फुल्दै झरे, सपनामा धेरै हाँसे,
मेरो मुटु घायल बनी
आज प्रेमसँग हारे, आज प्रेमसँग हारे, आज प्रेमसँग हारे।
माया दिए
माया दिए ती अघि ती
एक्लो लाग्यो
आफ्नै सहरहरू। तिमी खुल्यौ खुसीसँग, म त ओइली झरिसकेछु। तिमी रहेछौ बिना स्थितिमा, म त जिउँदै मरिसकेछु। खुसीहरू फुले झरे, कपडामा धेरै हाँसे, मेरो मुटु घायल बनी आज प्रेमसँग हारे, आज प्रेमसँग हारे,
हारेकै हो।
आज प्रेमसँग हारे। जीवन सुख र खुसी हो, तर आफ्नोले नै धोका घात दियो। टुटेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो, टुटेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो। दुखी रहने मन पाए हुन्थ्यो।
भन न आनन्द।
गाइज, हाम्रो आजको नाइट ह्याप्स चाहिँ यस्तै छ। मिठो बनाएको छ भाइले सब कुराहरू।
मिठो बनाएछ कि, तर अनि अघि अघाइएछ नि यार।
अन्त अगायो त, र पनि अब यति खाएर चाहिँ चलिदिनु पर्ने हुन्छ।
अघि अघाइयो।
कुखुरा लोकल, भाले, चाम्रे, गुन्द्रुकको अचार, आलुको भुजुरी, अन्डा, के अरे, पहाडे काँक्रा।
चाहिँ अब हाम्रो ब्रोले।
ल।
ल, मानस ब्रोलाई यहाँ।
ल, welcome to Nepal Manas bro. यो हाम्रो सेकेन्ड टाइम भेट हो।
ए।
Third time.
त्यो थर्ड टाइम हो।
Welcome छ, अब जाँदै पनि हुनुहुन्छ, यो अब फेयरवेल पनि हो।
फेरि नेक्स्ट टाइम फेरि भेट्नुपर्छ होइन?
Welcome, farewell दुइटै हो।
टाइम फेरि नेक्स्ट इयर कहिले आइन्छ।
दाईको लागि पनि हो आनन्द।
नेक्स्ट इयर फेरि ल जेडी।
पछि आउँदा भेटौँ।
हाम्रो जेडी बाजा।
एउटा मजाले बसेर फोटो खिच्नु।
एकछिन न। दाईसँग
है त, यस्तै भयो आजको सर्टकट मिठो रमाइलो भेटघाट भयो।
आउनु न, तपाईँ आउनु न।
ल, अब चाहिँ फोटो खिचौँ है।
मानस।
बाई।
हुन्छ, बस्नु न, तिनजना बस्नु न।
हो, अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। हाम्रो श्याम ब्रोसँग पनि राम्रो मिठो छठको मिठो मिठो भेट भयो। सो फेरि पनि अब नेक्स्ट आउनेछौँ होइन जेडी? के हो?
हो हो।
ब्रो।
हो, नेक्स्ट टाइम।
भेटघाट गरेर राम्रो भयो। अब फेरि नेक्स्ट टाइम भेट्नुपर्ने हुन्छ होइन भन्दै बिदा मागौँ।
बिदा मागौँ न त।
अब यहाँबाट यहाँबाट लाग्नेछौँ। JD is my rider. राइडरमा त के भएको, म हाँक्ने हो, हाँक्ने मान्छेले हाँक्ने ल।
नि तिम्रो मिलन नेवार दाईलाई आयो भने तपाईँको दाई आएको थियो भन्नु।
गाइस, आउँछ हामी।
भाइ, तिम्रो जेडी दाईको चाहिँ म नेता हो क्या भन्छ, नेता बन्छ नि त। मलाई त मन पर्दैन होइन।
गाइस, आउँछ हामी लाग्नेछौँ घरतिर।
दाई।
है, हामी चाहिँ अब यहाँबाट घर लाग्नेछौँ। हामीलाई ब्रोले यहाँसम्म छोड्न आएको छ। अँ, हल्का ल है त।
ल, तपाईँलाई welcome पनि अनि बिदाई पनि तपाईँलाई।
ल।
ल।
हामी गर्नु।
पछि फेरि आएपछि भेट्नुपर्छ नि ल श्याम ब्रो।
हुन्छ, हुन्छ।
यस्तै भयो भेटघाट।
ल ल, लाग्यो।
ल, ल, मेसेज गर्छु ल। ल, ओके, बाई बाई बाई।
जाँदाखेरि चाहिँ तिमीहरू म्याडिसन कि लन्डन जानै पर्छ?
जानु पर्दैन लन्डन। ल गाइज, हामी चाहिँ यहाँ आइपुग्यौँ अहिले चाहिँ ट्याक्कै जाँतेको यो जाँते र लेटाङ छुट्टिने पुल, मोरङ्गी पुलमा आएर चाहिँ बिस सिस हानेर अब हामी लाग्नेछौँ। यहाँबाट चाहिँ जेडीले हाँक्छ, म चाहिँ पछाडि बस्नेछु। र यो गाइज, बिस्तारै हाँक है, फेरि निस्किनु भयो भने त फेरि ओह्राल्छु नि फेरि म बाटोमा।
बिस्तारै जाने।
11 बजेर 16 मिनट गयो, राति 11 बजेर 16 मिनट गयो। हामी चाहिँ अब पथरी टु जाँते, जाँते टु पथरी जाँदैछौँ, 200 मात्रै। See you in Pathri. Safe drive. Thank you so much. See you in next vlog. यो चाहिँ रातिको सिधो रातिको 11 बजेर 16 मिनट भुतिया जङ्गलमा।